अब मेरो जेठी भएको नि उसले थाहा पाई, मैले झुक्क्याएर बिहे गरेको, श्रीमती श्रीमान भएको उसले सबै अब बच्चाहरू भएको थाहा पाई। अब उसलाई सबै गाउँलेले सुनाउन थाले। अब म पनि माओवादीमा जान्छु, तँलाई पनि अर्को बिहा गरिदिन्छु म भनेर त्यस्तै सल्लाह गरेँ मेरो बुढाले। अब बुबा आमाले दिनुभयो मागेर यहाँ उहाँ, मलाई त बिहे गर्ने भन्दा अघिल्लो दिन मात्रै थाहा पाएको थिएँ मैले। त्यसपछि म त बचाइदिएँ। त्यसो भनेपछि थपक्क म माइतमा गएर बसेँ। को बारेमा झगडा चल्न थालेछ, मलाई टेन्सन भयो, अब भएन म निस्केर जानु पऱ्यो, के गरेर खाने होला भनेर सोचेँ।
नमस्कार दर्शकवृन्द, आजको श्रृङ्खलामा म तपाईँलाई स्वागत गर्दछु। म हुँ रूपनी जीएम। लाइट नेपालको हाम्रो प्रस्तुतिमा हामीले विशेष गरी तपाईँको माझमा यस्ता व्यक्तिहरूको जीवन कथालाई पस्कँदै आइरहेका छौँ जसले आफ्नो जीवनलाई सङ्घर्षसँग जुधाउँदै एउटा समाजमा बाँच्नको लागि असल परिभाषा दिँदै उहाँहरू बाँच्ने कोसिसमा हुनुहुन्छ। हामी त्यस्ता व्यक्तिको र त्यस्ता व्यक्तित्वहरूको जीवन सङ्घर्षलाई तपाईँको माझमा कथा बनाएर अथवा उहाँहरूकै छेउमा बसेर उहाँहरूको कुरा सुन्दै अनि सुनाउँदै हामी प्रस्तुत हुँदै आइरहेका छौँ। सधैँ जस्तै आजको श्रृङ्खलामा पनि हामीले यस्तै सङ्घर्षको कथालाई लिएर आएका छौँ र आजको प्रस्तुतिमा कथा रहेको छ ज्ञानु केसीको, जसको हामीले तपाईँसँग प्रत्यक्ष उहाँसँग कुराकानी गरेरै सुनाउनेछौँ भने उहाँको जीवन सङ्घर्ष कसरी सुरु भयो, उहाँलाई अहिले उहाँ एउटा फलफुल व्यवसायी हुनुहुन्छ यो काठमाडौँको ललितपुरको नक्कीपोतमा। यो व्यवसायी बन्नलाई उहाँलाई के कुराले प्रेरित गर्यो, यी यावत कुराहरू गर्नेछौँ। तर त्योभन्दा पहिला हामी उहाँको बारेमा अलिकति तपाईँलाई प्रस्तुति दिनेछौँ। उहाँ सिन्धुपाल्चोकको हुनुहुन्छ ज्ञानु केसी। उमेरले उहाँ चाहिँ 38 वर्ष लागिरहनु भएको छ। यो 38औं वसन्तसम्म आइपुग्दा जीवनमा धेरै कुरा ज्ञानुले देख्नु भएको छ, धेरै कुराहरूसँग ज्ञानु जुझ्नु भएको छ र अन्तत सिन्धुपाल्चोक छोड्दै काठमाडौँमा प्रवेश गरेर ललितपुरसम्मको यात्रामा आउँदा उहाँ चाहिँ एउटा फलफुल व्यवसायी हुनुभएको छ। उहाँको जीवनमा के कस्ता त्यस्ता घटनाहरू घटेका छन्, के कस्तो कुराहरूले उहाँलाई चाहिँ परिपक्व बनाएको छ र उहाँ कसरी चाहिँ यस ठाउँसम्म आइसक्न सफल हुनुभएको छ, यी धेरै कुराहरू हामी उहाँसँगै उहाँकै आवाजबाट तपाईँलाई सुनाउनेछौँ। हामीसँगै रहनुहोला। यो फलफुलको व्यवसाय अहिले सिजन चलिरहेको छ, कस्तो चल्दैछ?
हजुर ठिकै छ, राम्रै छ। कुनै दिन राम्रै हुन्छ, कुनै दिन हुँदैन। नभयो भने टेन्सन लिँदिनँ है। अब राम्रैसँगले गरिरहेको छु।
त पछाडि हेर्दा टन्नै छ फलफुल, त टन्नै राख्नु भएको छ त है?
फलफुल त टन्नै छ।
सिजन आउँदैछ।
हजुर हजुर, केराको सिजन छ, अरू स्याउहरू सिजन छैन, स्याउहरू महँगो छ, त्यही हो।
चाडबाडमा भन्दा अरू दिनमा पनि जत्तिकै बिक्री हुन्छ त्यत्तिकै चाडबाडमा बिक्री हुन्छ कि अलिक बेसी हुन्छ?
चाडबाडमा जस्तो हुन्न, बेसी कमै हुन्छ व्यापार। हजुर
मैले हेर्दा तपाईँको यो फलफुल पसल एउटा सानो ठेलामा थियो, अहिले हेर्दा तपाईँले यत्रो जग्गा ओगट्नु भएको छ। यहाँ व्यापार त राम्रै गर्नुभएछ त है?
हजुर, ठिकै राम्रै छ भन्नुपर्छ। अब छोरी पढाउनु पर्छ भनेर सामान अलिक बढाएर बाँकी सामान भयो भने ल्याएर भयो भने बढाउँछु, सबैले माया गर्छन्। अब उहाँ पनि मैले होलसेल जाँदाखेरि पनि तपाईँ दुःख पाएको मान्छे छ, लानु पछि ल्याइदिनु न, अब व्यापार भएपछि भन्छन्, त्यस्तै छ।
फलफुल पसल हुँदाहुँदै तपाईँले तरकारी पनि राख्नु भएको थियो क्यारे बिचमा है, अहिले चाहिँ छैन?
तरकारी राखेको थिएँ, हजुर तरकारी पनि राखेको थिएँ, साह्रै दुःख पाएँ, योबाट चाहिँ हुन्छ कि धेरै हुन्छ कि भनेर राखेको थिएँ, तर पानीको सिजनमा भएन, सबै आलु प्याजहरू भिज्यो, भिजेपछि कुहिएर गयो, त्यही भएर मैले राख्नै छोडिदिएँ आलु प्याज तरकारी।
यो फलफुल ल्याउँदाखेरि तपाईँले कहाँबाट लिएर आउनुहुन्छ ज्ञानजी?
कुलेश्वर। हजुर कुलेश्वर।
को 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 जान्छ फलफुल लिनलाई?
हजुर म आफै जान्छु, राति अब 3 बजे उठ्छु, खानासाना बनाइराख्छु, अनि त्यसपछि गएर फलफुल लिएर आउँछु।
बिहानको 3 बजे उठेर जानुहुन्छ? सधैँ तपाईँ 3 बजे पुग्नुहुन्छ?
त्यसले मेरो 3 बजे नउठे त केही भ्याइँदैन, नुहाउनु धुवाउनु पऱ्यो, अब लुगा धुनु हुन्छ, दिउँसो त अब मेरो यहीँ हुन्छ बेलुका 10 बजीसम्म। बिहान उठेर हिँडेपछि 4 बजी उठ्ने, कहिले कहिले काहीँ यस्तै दिन मात्रै, न त 3 बजी मेरो उठ्नै पर्ने हुन्छ रेगुलरै। उस्तै बिरामी टाउको दुखेको बेला मात्रै 4 बजी उठ्छु, न त 3 बजी नै हो।
तपाईँ आफै एक्लै नै यो व्यवसाय गर्दै हुनुहुन्छ?
हजुर।
अनि केही गरी बिरामी हुनुभयो भने के के हुन्छ त? तपाईँको ग्राहकहरू कहाँ जानुहुन्छ? त्यो दिन व्यापार कस्तो हुन्छ?
खै अहिलेसम्म एक दिन बिरामी भएर नि खास सुतेको पनि छैन है, सुत्न परेको अवस्था छैन। अब बिरामी भएर चाहिँ सुत्न परेको छैन। पानी अस्ति एक दिन चाहिँ पानी आयो, पाल हालेको थिएन, पाल हाल्न सकिनँ, पैसा पनि थिएन, त्यही भएर साह्रै अप्ठ्यारो पऱ्यो। एक दिन चाहिँ गएर घर सुते जस्तो गरी सुत्न निन्द्रा पनि लाग्दैन, टेन्सन भयो, साह्रै नै तनाव भयो, सामान ल्याएर राखेको छु, स्वास स्वास मनमा घोच्छ, भोलिपल्ट त्यत्रो लगानी गरेको छु, कुहिएर जाला, होलसेलमा त्यत्रो बाँकी ल्याएको छु, ओहो मलाई त तिर्न सकिनँ भने त टेन्सन भएर दिनभरि सुत्न सकिनँ, त्यस्तो अवस्था पर्छ। तर अब के गर्ने,
उठ्नै पर्ने बाध्यता हुन्छ। कतिसम्मको तपाईँको खर्च छ, आम्दानी कति छ, कस्तो छ
आम्दानी भन्नाले कुनै दिन 5-7 हजारसम्म व्यापार हुन्छ। त्यति व्यापार हुँदा आफूलाई बस्छ अलिअलि भन्ने 500-600 बस्छ, त्यस्तै हो।
खर्च?
खर्च त धेरै छ नि, अब नानी पढाउनुपर्छ, कोठा भाडा 5000 रुपियाँ छ नानीको लागि। अब 12मा नानी पढ्छ, दिनको 200 रुपियाँ नानीले खर्च मागिदिन्छ, छ नि खर्च त धेरै छ नि।
यो फलफुल ल्याउँदाखेरि चाहिँ कुलेश्वरमा तपाईँको के छ, उधारोमा राख्नुहुन्छ या सधैँ पैसा तिरेर लिएर आउनुहुन्छ?
हजुर, पहिला पहिला त उधारो दिन्थेनन्, पछि पछि अब मैले दुःख पाएको भने थाहा पाएँ, इमान्दारी पनि भयो आफ्नो होइन, अब छाक्कलर बेचेर दिने भयो भने थाहा पाएपछि अनि उधारो पनि उनीहरूले दिन्छन्, 20-30 हजारसम्म पनि बाँकी दिन्छन्।
दिन्छन् है। अहिले त्यहाँ बाँकी छ तपाईँको?
हजुर, बाँकी छ।
कति जति बाँकी छ त्यहाँ?
चाँडा पसलमा हिसाब गर्दाखेरि अब छ 50,000 जति बाँकी। अहिले पाला चाहिँ मलाई दसैँ लागेको जस्तो चाहिँ कहिले बाँकी हुन्थेन, के भएर बाँकी भयो, टक्कै बाँकी भयो, बाँकी भइरहेछ। नानी पनि 12मा पढाउनु पर्ने, चाँडा पसलमा हिसाब गरेर बिहान आउँछु, त्यति बाँकी छ, तर तिर्छु भन्ने हिक्मत चाहिँ गरिरहेको छु।
अहिले हामी यहाँ आउँदाखेरि यो रेकर्ड नहुँदाखेरि एकजना दाइ आएर तपाईँसँग डिस्कस गर्दै हुनुहुन्थ्यो के के विषयमा, उहाँलाई पनि बाँकी हो?
त्यो चाहिँ यस्तो थियो, मैले अस्तितिर पैसा नहुँदा गाडा उहाँलाई दिएको थिएँ, बेचिदिएको थिएँ 7,000मा। अनि त्यही भएर उहाँले मलाई अब गाडा दिने कि पैसा दिने भनेर भएर त्यस्तै कुरामा पऱ्यो। अब त्यसो भए गाडै लानु त, म पैसा दिनु सकिनँ दाइ, होलसेलमा नि अब त्यत्रो त्यत्रो बाँकी छ।
भनेपछि यस्ता फलफुल सँगसँगै यस्ता व्यापारहरू पनि तपाईँको यो टोलमा छ। मैले सुरुमा तपाईँलाई यहाँ भेट्दाखेरि एउटा सानो ठेलामा तपाईँ फलफुल पसल गरेर बस्नु भएको थियो होइन, सानो ठेला थियो होइन।
एउटा ठेला राखेर अब सुरुवात
त्यतिखेर यहीँ त्यो ठेला राख्न पनि यो पछाडि तपाईँ देख्न सक्नुहुन्छ ट्याक्सी पार्क छ दर्शकवृन्द होइन, हामी पछि देखाउँला तपाईँलाई। उहाँहरूले चाहिँ अलिकति असहज गरिरहनु भएको छ बहिनी भनेर म तपाईँ कहाँ फलफुल खान आउँदाखेरि तपाईँले मलाई त्यो सुनाउनु भएको थियो। आज तपाईँ त्यही मान्छे एउटा सानो ठेला राख्न नदिएको ठाउँमा यत्रो पसल खोलेर बसिदिनु भएको छ, के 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 कसरी भयो यो सम्भव चाहिँ
त्यो चाहिँ अब मेरो इमान्दारी पनि देखे उनीहरूले। अहँ, कसैले अहिलेसम्म असर चाहिँ यहाँ नबस्ने, पहिला सुरुमा चाहिँ अलिअलि त्यस्तो अब भयो, तर अहिले चाहिँ अहँ छैन। म आफै राम्रो गरिदिन्छु उनीहरूलाई, म हाँसेर बोल्छु यहाँ उहाँ राम्रो गरिदिएपछि कोहीसँग नराम्रो भन्नु पनि मबाट हुँदैन। म नराम्रो बोल्दा पनि बोल्दिनँ, शत्रुहरूलाई पनि राम्रोसँगले बोलिरहेको हुन्छु, हाँसेर बोलिदिएको हुन्छु। त्यो शत्रुहरू पनि मैप्रति आइरहेको हुन्छ पछि बोलेर, नबोल्ने मान्छेलाई पनि बोलाइदिन्छु है।
है?
मेरो त रिसाउने बानी खासै त्यस्तो चाहिँ छैन।
यस्तो मान्छेलाई चाहिँ जिन्दगीले कसरी दुःख दियो त? तपाईँका मान्छेहरूले कसरी सतावटमा राखे तपाईँलाई? के हुन पुग्यो जीवनमा त्यस्तो सिन्धुपाल्चोक छोडेर यहाँसम्म आउनु पर्यो? अलिकति जाउँ पछाडि।
मेरो दुर्भाग्य नै सम्झिन्छु यो चाहिँ है, म आफै सम्झिन्छु, म अब कस्तो मान्छे हो, यस्तो राम्रो मान्छेलाई कसरी यसो भयो भन्न चाहन्छु।
सिन्धुपाल्चोकमा को को हुनुहुन्छ?
बुबा आमा हुनुहुन्छ,
माइती सबै हुनुहुन्छ, दिदी बहिनी दाजुभाइहरू?
सबै हुनुहुन्छ, एकजना भाइ छ।
तपाईँ धेरै नै सङ्घर्षशील अनि एकदमै धेरै तपाईँ चाहिँ एउटा मेहनतिलो महिलाको रूपमा मैले तपाईँलाई यहाँ यो ठाउँमा देखेदेखि मैले त्यसरी चिनेको छु। त्यसैले आजको यो श्रृङ्खलामा हामीले तपाईँसँग कुराकानी गरेर तपाईँको कथा त्यस्तो दर्शकहरूलाई सुनाउन अथवा देखाउन हामी चाहिरहेका छौँ जसले जीवनमा केही गर्न सकिँदैन भनेर हार मानेर बस्नुभएको छ भने तपाईँहरूको लागि उहाँको यो अनुभव, यो उहाँको भोगाई, उहाँको कथा एकदमै धेरै इन्सपायर हुनसक्छ। त्यसैले उहाँहरूको लागि पनि तपाईँले चाहिँ आफ्नो जीवन कथा केही सुनाउनै पर्ने हुन्छ। सुरुबाट जाउँ, सिन्धुपाल्चोकमा हुँदा तपाईँ कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो,
सिन्धुपाल्चोकमा हुँदा बच्चैदेखिको मैले भन्नुपर्दा बच्चैदेखि नै दुःख पाएको थिएँ। 10 वर्ष मैले थाहा पाएदेखि मैले सुखको दिन हुन्छ मलाई थाहा थिएन।
के भएको थियो 10 वर्ष? तपाईँ 10 वर्षको हुँदा?
मेरो माइतीहरू चाहिँ एकदमै धनी नै हुनुहुन्थ्यो, पहिला खेतीपाती टन्न थियो, तर सक्दिनँ, मलाई एकदमै जटिल छ, म सुनाउनै सक्दिनँ।
छोरीको कुरातिर लागौँ, कतिमा पढ्दैछिन् छोरी अहिले?
नानी 12मा
12मा। कुन कलेजमा?
ओमेगा,
ओमेगामा। कस्तो छ उनको पढाइको अवस्था?
मलाई ठिकै छ, धेरै राम्रो पनि छैन, ठिकै ठिकै पढ्छ।
छोरी बोकेर तपाईँ काठमाडौँ छिर्नु भएको कति वर्ष भयो?
15 वर्ष,
15 वर्ष।
15 वर्ष भयो ठ्याक्कै।
तपाईँसँग श्रीमान हुनुहुन्न, सम्पर्कमा पनि हुनुहुन्न अहिले?
श्रीमान नानी पेटमा भएदेखि म माइतमा बसेको।
कति वर्षमा हुँदा बिहा गर्नुभएको थियो?
मेरो बिहा हुन्छ 16 वर्ष,
16 वर्षमा। आफै आफै गर्नुभएको कि हात उठाएर दिनुभयो?
मागेरै बिहा गरे हो, मलाई केही थाहा छैन।
थाहा छैन भन्नाले?
अब बुबा आमाले दिनुभयो मागेर, यहाँ उहाँ अघिल्तिर मात्रै थाहा पाएको थिएँ मैले।
यो कति वर्ष अगाडिको कुरा हो?
भन्नाले भयो नि 54 सालतिर।
54 सालतिरको कुरा है। अनि के त्यस्तो भयो तपाईँलाई, तपाईँको नानी पेटमा हुँदा श्रीमानले छोडेर जानुपर्ने, घर परिवारले मन पराउनु हुँदैन थियो कि श्रीमानले नै तपाईँलाई मन नपराएको कि?
सबैले मन पराएर बिहे गरेको हो। लास्टमा उहाँले के भन्नुभयो भने अब मेरो जेठी भएको नि उसले थाहा पाइ, मैले झुक्क्याएर बिहे गरेको, श्रीमती श्रीमान भएको उसले सबै अब बच्चाहरू भएको थाहा पाइ, अब उसलाई सबै गाउँलेले सुनाउन थाले। अब म पनि माओवादीमा जान्छु, तँलाई पनि अर्को बिहा गरिदिन्छु म भनेर त्यस्तै सल्लाह गरेँ मेरो बुढाले। त्यसपछि म त बचाइदिएँ। त्यसो भनेपछि थपक्क म माइतमा गएर बसेँ।
अनि माइतमा जाँदा के भयो, त्यहाँ सहज भएन वातावरण तपाईँलाई?
माइतमा त्यही हो, खेती एकदमै धेरै थियो। माइतमा नि एकदमै अब आमा कमजोरी हुनुहुन्थ्यो, अनि त्यही खेती गर्थेँ, बस्थेँ, त्यसरी बसेँ।
5 महिनामा पेटमा नानी हुँदा छोडेर गएको श्रीमानले सुत्केरी हुँदा पनि आउनु भएन
केही मतलबै गरेन उहाँले। मैले मेरो आमा बुवाले हुर्काइदिनु भयो, पढाइदिनु भयो। मेरो भाइ टिचर थियो, बोर्डिङमा पढाउँथ्यो, अनि नानीलाई पढाइदियो। बुहारी पनि टिचर, पछि बिहा गऱ्यो बुहारीलाई, अनि बुहारीले भाइले पढाइदिएको हो।
नानीलाई। अहिले 12मा पढ्दा पनि सम्पर्कमा हुनुहुन्न?
केही सम्पर्क छैन, मुद्दा छ हामीहरूको। उनीहरूले नागरिकता मागेको, मैले अहिलेसम्म नागरिकता पाएँ, एउटा नागरिकता माग्दा पनि दिएनन्।
छोरीको नागरिकता भएको छैन? तपाईँको बिहा दर्ता भएको छ कि छैन?
मेरो त बिहा त नि
त्यति धनी माइतीहरू रहेछन् सिन्धुपाल्चोकमा, एउटा जमिनदार जस्तै भएर बसेका रहेछन्, त्यति दिलाउन सकेनन्।
पहिले त हो, तर अहिले त बुबाले धेरै, मेरो बुबाले जोहाल्नु भयो, रक्सी खानुभयो, बाध्यता थियो, रात दिन रक्सी खाने गर्नुभयो, जोहाल्ने गर्नुभयो। त्यसपछि आमा रोगी हुनुहुन्थ्यो, त्यही कारणले म बसेको। अहिले त जग्गा जमिन धेरै जस्तो बेचिसक्नु भयो। भाइ रोगी, मुन्टो यस्तो पुरा बाङ्गिएको छ, भाइ पनि मर्ने अवस्थामा छ, एउटा भाइ हो।
होइन, उति बेलै जग्गा जमिन नबेच्दै तपाईँ त दुःख पाएर माइत गइसक्नु भएको थियो नि, त्यतिखेर पनि उहाँहरूको प्रयास भएन तपाईँको घरबारको लागि?
अन्त केही पनि हुँदा पनि भएन, त्यो मलाई त्यो मतलब पनि लाग्थेन। अनि मेरो दिदीले चाहिँ तैँले माइतमा बसेर केही पनि पाउँदै पाउँदिनस् नानी, के पाउनु छ र, बुहारी आइसक्यो, अब काठमाडौँ आइज न, एउटा डक्टरको बच्चा रहेछ, त्यो बच्चा राम्रो खालको हेर, कति राम्रो इमान्दारी डक्टर नि हुनुहुन्छ, उहाँले हेरिदिनुहुन्छ भन्नुभयो। त्यही भएर म आएँ। अनि राम्रो
त्यो तपाईँ काठमाडौँ आउँदाखेरि कति कति वर्षको थिइन् नानी तपाईँको छोरी?
मेरो छोरी त म आउँदाखेरि धेरै कति 8 वर्ष जतिको थियो होला, 8 कि 7 त्यस्तै थिए।
अनि यहाँ आएर डक्टरकोमा काम गर्न थाल्नुभयो, उहाँकै घरमा बस्नुहुन्थ्यो?
म यहाँ आएर तुरुन्तै बेलुकै पुर्याइदिनु भयो दिदीले। म गाडीमा सर नानी मलाई कस्तो गाह्रो भइरहेको छ, आज एक दिन बेलुका म धेरै घरमा बस्छु दिदी, जान सक्दिनँ भने बिरामी भयो भने म पुर्याइदिन्छु भन्नुभयो दिदीले। बेलुका साउनीले पाटन ढोकासम्म लिन आउनुभयो, अनि पुर्याइदिनु भयो मलाई।
दर्शक महानुभावहरू, सबैको जीवनमा आफ्नो आफ्नो घटनाक्रम हुन्छ, सबैले आफ्नै तरिकाले जिन्दगीलाई भोग्नुपर्ने हुन्छ। यसै भोगानको दौडानमा ज्ञानुको पनि जीवनको आफ्नै भोगाइ छ। हामी त्यही सुन्ने प्रयासमा छौँ र उहाँ एकदमै धेरै स्तब्ध हुनुहुन्छ, उहाँ धेरै बोल्न सक्ने अवस्थामा हुनुहुन्न। कतिपय दुखाइहरू शब्दमा बयान गर्न सकिँदैन, उहाँलाई पनि त्यस्तै भइरहेको छ र पनि हामी कोसिस गरिरहेका छौँ। तपाईँ बोल्नै नसक्ने भए नगरौँ न त, नबोलौँ।
ठिकै छ, घाँटीमा अड्के जस्तो भयो कि गीत अड्के अड्के जस्तो भयो।
त्यसो भए तपाईँ दिदी कहाँ एक रात बस्छु भन्दा पनि दिदीले नबसालिकन काम गर्ने ठाउँमा पुर्याउनु भयो।
त्यही दिन बेलुकै पुर्याइदिनु भयो। पाटन ढोकामा बसेको दिदीहरू, अनि पाटन ढोकामा ट्याक्सी लिएर आएछ साउनीले, अनि दिदीले सरर पुर्याइदिनु भयो। मेरो उठ्न सक्ने क्षमता छैन, मलाई कस्तो गाह्रो भइरहेछ, उहाँदेखि आएको भने ल जा गएपछि अब तँलाई आज काम लाउँदैन, सुतेर बस्ने हो भन्यो। साउनीले नि मलाई काम लाउनु भएन, गएको दिदी सुतेर बसेँ। भात पकाएर खाने दिदी खाने दिदी भनेर त्यहाँ म खाँदिनँ भने एकदम अप्ठ्यारो लाग्यो, नखाने भनेर भने खाइनँ।
अनि तपाईँ कामै गर्न भनेर सिन्धुपाल्चोकबाट आउनुभएको, दिदीले कुनै कुरा लुकाएर ल्याएको पनि होइन रहेछ। अनि यति धेरै चाहिँ पीडा किन, यति धेरै चाहिँ किन रोइरहनु भएको त्यो कुराले?
भए पनि मलाई एकदम दुखी भयो। म धनी परिवारमा थिएँ, पछि बुवा आमाले गरेर धन पनि बुवाले गरेर अलिक सिधाउनु पनि भयो, त्यत्रो दुःख गरेर केही पनि पाउँदा नै पाइनँ। अनि मलाई कस्तो दुखी जिन्दगी रहेछ, बच्चैदेखि दुःख, आमाले पनि घरमा केही गर्नु नसक्ने, सर्वस्व 10 वर्षदेखि धानेर बस्थेँ मैले। काठमाडौँ आए पनि यत्रो दुःख, कसैले एक दिन हेल्पर भएन, हेल्प गर्ने मान्छे कोही भएन। साह्रै दुःख लाग्छ मलाई।
पहिलो पटक जब डक्टर घर जानुभयो, तपाईँको कामको सुरुवात कसरी भयो त्यो गरौँ न कुराकानी।
हजुर, बिहान उठेँ, अब के गर्नु, उनीहरू सुतिरहेको थिएँ, मलाई त साह्रै डर लाग्यो। 4 बजे बिहान उठेँ, अनि के गर्ने होला के गर्ने होला, केही काम गराएको छैन भन्ठाने। बिहान उठेर भाँडा रहेछ अलिकति माझ्न थालेको, उठेर साउनीले गाली गर्यो, किन यति पर्दै उठेको दिदी, तपाईँ उठ्नु पर्दैन,
साउनी भनेको डाक्टरको श्रीमती?
यति चाँडो उठ्नु पर्दैन दिदी, अलि अफेला उठेर गर्नु, त्यति गाह्रो हाम्रो घरमा त्यस्तो समस्या छैन भनेर भन्यो। अनि ढाडको समस्या थियो खास, मेरो मेरुदण्डको अहिलेसम्म समस्या छ कि, एकदम समस्या छ। अनि उठ्नु पर्दैन, सुत्नु सुत्नु भन्यो, मलाई त निद्रै लाग्दैन, रात उहिलेदेखि नै नलाग्ने, त्यहाँमाथि झन् अर्का घरमा गएको के निद लाग्नु, के गर्ने हो कसो भन्ने हो, न गाली गर्ने हो जस्तो लागेर उठेको। सुत्नु दिदी भन्यो, सुत्नु त सुतिनँ। अनि यसो योगा गर्ने बानी थियो अलिअलि, उठेर यसो योगासोगा गरेर बसेँ, उठेँ। अनि बिस्तारै काम गर्नु दिदी, भाँडासाँडा माझ्नु भन्यो, नानी समाउनु भन्यो, नानीसँगै भाँडा माझेपछि अनि राम्रै रहेछन् भन्ने भयो, नराम्रो थिएन, राम्रै खालको थिएँ।
कि त्यसो भए किन त्यो काम छोडेर फेरि फलफुलतिर लाग्नुभयो त?
पछि नानी ठुलो भए, नानी ठुलो हुँदै गएपछि नानी केही काम नगरिदिने, अर्का घरमा बसेपछि यसो नानी केही गर्न नानी भन्थे, ढ्याम्म ढोका थुनेर कोठाभित्र बस्ने नानी। अनि कस्तो ठुलो भइसक्यो नानी, उनीहरूलाई कस्तो माया गर्छन् तँलाई, केही त गर्न भनेपछि केही नमान्ने, केही नमान्ने, नमानेपछि अलिअलि समस्या यसो आउनु थाल्यो। आउनु थालेपछि मैले ल अब म यसो सोचेँ, खालि सोध्थेँ, मैले सोचेको त्यही एक महिना जति एकदमै अलिअलि डिस्कस पनि भयो नानीको बारेमा। अनि मैले सोचेँ म अब केही गरेर खानुपर्छ बा, यसरी भएन। अब नानीको बारेमा एकदम डिस्कस आउनु थाल्यो, केही नगर्ने भएपछि अब झगडा गरेर यसो म कति राम्ररी बसेको मान्छे नानीको बारेमा झगडा चल्नु थालेपछि मलाई टेन्सन भयो, अब भएन म निस्केर जानु पऱ्यो, के गरेर खाने होला भनेर सोचेँ। अनि सोच्दा सोच्दै फुलुत्तै निस्केँ, निस्केर आएँ। अनि नानीको स्कुल छेउतिर कोठा लिन पाएँ, 30 रुपियाँ भयो भने त भाडा जोगिन्थ्यो नि भन्ने भयो, गाडी भाडा। नानीको स्कुलको छेउमै कोठा लिएर बसेँ। कोठा लिएर बसेपछि मैले महँगो कोठा पनि मैले लिन सकेँ, सस्तो 2000 कोठामा टहरामा बसेँ। 3 वर्ष जति त्यसरी नै बसेँ। अनि पछि नानी भन्न थाल्छ रात दिन, मम्मी मम्मी हुँदैन यस्तो कोठामा, यहीँ नै टोइलेट छ, जस्ताले एकदमै पोल्छ, तातो आउँछ, मलाई राम्रो कोठामा राखिदिनु भन्न थाल्यो। अनि त्यसपछि हुन्छ नि भनेर अलि राम्रै कोठामा सरेँ। उसको इच्छा पुरा गराइदिन्छु भनेर 3 वर्ष त त्यस्तै टहरामा बिताएर बसेँ। छेउमै टोइलेट थियो, न मेरो सानो नानी सुत्रिन्छ कि राम्रो कोठामा राख्न पाए बरु अलिक बेसरी दुःखै गर्छु म, बेसरी सक्दो दुःख गरेर भए पनि राम्रै कोठामा राख्छु भनेर 5000को कोठा तिरेर राखेँ मैले नानीलाई। यसो एकदमै टेन्सन हुन्छ मलाई, दुःख अहिले पनि गाह्रो हुन्छ, निद्रा लाग्दैन राति।
धेरै दुःखहरू तपाईँले भोग्नु भएको छ होइन, कतिपय कुराहरू तपाईँ आफैले पनि भन्न सकिरहनु भएको छैन, त्यो अनुभूति हामीले गरिरहेका छौँ। फलफुलको पसलको चाहिँ आइडिया कसले दियो तपाईँलाई यहाँ?
आइडिया सुरुमा के भयो भने अब जाडो महिना लाग्यो, म जाडो महिनाको बेलामा माघमै त्यो डक्टर कहाँ माघमै निस्केको हो क्या। अनि सबैजनाले बदाम लिएर हिँड्थे गाडातिर। अनि यसो सोध्थेँ म, कसैले चटपटे बेच्थेँ, न चटपटे बेचौँ कि न बदामको डुलाउँ कि न सुन्तला हालौँ भन्ने हुन्थ्यो मलाई मनमा नै। अनि एउटा गाडा खोज्न हिँडेँ, मलाई ट्याक्कै एउटा गाडा जोड्नलाई पनि 3 महिना लाग्यो त्यतिखेर। यता सोध्छु पनि उसले नि बताउँदैन, कहाँ जाऊ भन्छ, कसैलाई थाहा रहन्छ, उता जाऊ भन्छ, उता जाउनु भन्छ, उता जाउनु भन्छ। पछि लास्टमा मैले लगन खेलामा बनाउनु रहेछ गाडा भनेर थाहा पाएँ। अनि त्यसपछि त्यहाँ गएको बुझ्नलाई कति गाडा यहाँ बनाइदिन्छ अरे हो दाइ भनेको, हो यहाँ गाडा बन्छ भने कति पर्छ गाडाको भने 8,500 भने। त्यसो भए मलाई तुरुन्तै बनाइदिनु नि दाइ, मलाई भोलिदेखि काम गर्नुपर्छ भने उसले तुरुन्तै बनाइदियो। भोलिपल्ट जाँदाखेरि बनाइ पनि राखिदिएको रहेछ। अनि 8,500 रुपियाँ तिरेँ, गुडाउँदै जाने पनि थिएन गाडा गुडाउन, गाडी कस्तो ताती आइरहेको थियो। अनि मेरो सुती भाइहरू ठ्याक्कै पुगेछन् त्यहाँनिर कोठाको, दिदी तपाईँ नजाने भए हामी ल्याइदिन्छौँ भनेर भने, हुन्छ भाइ तपाईँहरू बाइकमा हुनुहुन्छ म ल्याउँछु भनेर गाडा बिस्तारै नजाने पनि बिस्तारै गाडीमा ठोकेर भने डर लाएर बेलुका 8 बजी त्यो गाडा ल्याइ पुऱ्याएँ। अनि भोलिपल्टदेखि अब बदाम लिन कहाँ जाने हो आफूलाई थाहा पनि छैन फेरि। अनि बदाम बेच्ने लगन खेलको मान्छेलाई गएर सोधेँ बदाम कहाँबाट ल्याउने भने कसैले बताउँदै बताउँदैन। बल्ल बल्ल एउटा मान्छेले बतायो, म देखाइदिउँला दिदी, भोलि बिहान म चाँडै जान्छु तपाईँलाई लगेर देखाइदिउँला भने, लौ न भाइ त्यति गर्नु म ल्याएर गरेर राख्न पनि मेरो सानो बच्चा छ, भएको अलिअलि पैसा पनि 3 महिनासम्म बचेर राखेँ, काम केही गर्ने मलाई थाहै भएन कहाँ के गर्ने के गरिरहने। अनि त्यसपछि लौ न मलाई देखाइदिनु भनेपछि त्यो भाइले पुऱ्याइदियो बदामको ठाउँमा। भोलिपल्ट थाहा भयो। अनि मैले बदाम दिनदिनै सिधेपछि उसले एक फेर देखाएपछि त मलाई थाहा भइहाल्यो नि यहाँबाट ल्याउने भनेर। अनि ल्याएर बेच्दै बेच्दै गरेँ। अनि त्यो बदाम पनि हालेँ, अनि 4-5 दिनपछि सुन्तला पनि हालेँ छेउमा, अनि बेचेर गुडाएर खाएँ।
गर्दा गर्दा आज तपाईँ यति धेरै फलफुलहरू राखेर बिक्री गर्ने हुनुभएको छ है। अलिकति श्रीमानको कुरा गर्न चाहेँ मैले।
सम्पर्क छुटेदेखि अहिलेसम्म छुटेको छुटै छ, उहाँले छोरी भनेर पनि आउनु भएको छैन, श्रीमतीलाई त लत्याउनु भएको, यो आफ्नै सन्तानलाई पनि भेट्न आउनु भएको छैन है।
छैन। नानीलाई चाहिँ अस्ति फोन गरेर के भन्यो अरे भने, नानी नानी तेरो मम्मीलाई त्यो मुद्दा झिक भन्न, मुद्दा झिक भन् भन्यो अरे। अनि नानीले रुँदै भन्दै गरे, तपाईँले बाबा मेरो मम्मी मुद्दा गर्ने टाइपको होइन, त्यस्तो मान्छे होइन, म मामी म कस्तो भनेर चिन्दिनँ र तपाईँले एउटा नागरिकता मम्मीलाई दिएको भए मम्मीले बिचरा मुद्दा गर्नु थिएन नि। म मुद्दा गर्नु भने मम्मीलाई केही पनि थाहा छैन, सबैजनाले एउटा नागरिकता नभएपछि यसलाई मुद्दा हाल्नुपर्छ भनेर आइडिया दिएर अनि अहिलेसम्म त मुद्दा हाल्दै 8 वर्ष भइसक्यो, मेरो मम्मीले नागरिकता पाएको छैन एउटा गरेर खानालाई, तपाईँ किन मुद्दा झिक्नु पऱ्यो भनेर नानीले भनेपछि अनि दिनदिनै अझै त्यति कराउँदा पनि गरे गरे गर्थ्यो अरे। मुद्दा चाहिँ झिकेपछि चाहिँ उसले चाहिँ किनभने केही पनि दिनु पर्दैन, नागरिकता पनि मलाई दिनु पर्दैन भनेर त्यस्तो गरेको।
तपाईँको अहिलेको मुद्दा भनेको नागरिकताको मात्रै छ।
हजुर, नागरिकताको मात्रै अंश पनि भयो, त्यो बराबर हुँदै जाँदाखेरि किन नागरिकता मात्रै गर्ने, अंश पनि त चाहियो नि तपाईँलाई भनेर अनि अंश पनि अब फैसला भइसक्यो त्यस्तो।
हुन्छ। अनि यति धेरै जीवनको भोगाइमा उतार चढाव हुँदै हुँदै यहाँसम्म आइपुग्दाखेरि अहिले तपाईँको दिदीको रेस्पोन्सिबल कस्तो छ तपाईँप्रति, उहाँको रेस्पोन्सिबिलिटी अथवा उहाँले तपाईँलाई कसरी सम्पर्क गर्नुहुन्छ या गर्नुहुन्न?
मेरो दिदी राम्रै गर्नुहुन्छ, दुःख पाएको बहिनी भनेरै गरेको हो। माइतमा बस्दा बस्दा तँ यतिखेर मरिसक्छस् नानी, झारी बस्दा बस्दा कति दुःख थियो, ठिकै छ अब आएर यहाँ आएर गरे खान्छु ला।
कहाँ कहाँ हुनुहुन्छ दिदी अहिले यहाँ?
दिदी इन्डिया बस्नुहुन्थ्यो, आजकल यतै आउनुभएको छ।
भेटघाट हुन्छ दुई बहिनीको यहाँ?
भेटघाट हुन्छ, राम्रै छ दिदीबहिनी, दुई दिदीबहिनी छौँ।
आमा बुवाले केही भन्नुहुन्छ? तपाईँ अहिले यति धेरै खुसी हुनुहुन्छ जीवनमा पछिल्लो पटक दिनहरूभन्दा?
त्यही त खुसी त हुनुहुन्छ नि, बुवा आमा सोझो हुनुहुन्छ, गाउँको आमा त लाठी जत्तिकै हो, बाउ अलिकति चलाक हो, आमा सोझी हुनुहुन्छ, माया गर्नुहुन्छ नि आमाले। अब कहिले आउन पाउनु आउँदिनस् नानी त, कहिले आउन पाउँदिनस्, के गर्नु भन्नुहुन्छ। म आउन पाउँदिनँ आमा, म दसैँमा तिहारमा पनि जान पाइनँ, दसैँ तिहारमा अलिक व्यापार हुन्छ भनेर दसैँ तिहारमा धरी गइनँ म।
तपाईँलाई हामी यहीँ देखिरहेका हुन्छौँ विभिन्न चाडपर्वहरूमा तपाईँको व्यस्तता एकदम हुन्छ, यहाँ बोल्ने फुर्सद पनि हुँदैन होइन? पहिलाको हेरेर अहिलेको ज्ञानुलाई जीवन चाहिँ कति फरक भएको जस्तो लाग्छ?
फरक भन्नाले त्यति खासै त जे होस् मैले फरक भन्नाले पैसा चाहिँ त्यति कमाउन सकेको छैन। नानीलाई पढाइ चाहिँ रहेको छु, कोठा भाडा तिरिरहेको छु, कहिलेकाहीँ त्यही पनि समस्या आउँछ, कोठा भाडा तिर्न सक्दिनँ, घरपट्टि आमाले त्यस्तो कर पनि खासै गर्दैनन्। नानी खोइ घर भाडा चाहिने भन्छन्, 2-4 दिनमा आमा भन्छु, यताबाट मागेर मुङ्गेर भए पनि दिन्छु, टार्छु, यताबाट गर्छु उताबाट गर्छु, गरेर गरिरहेको छु।
जागिर भन्ने कुरा अर्काकोमा गर्नु राम्रो कि आफ्नै गर्नु राम्रो लाग्यो तपाईँलाई?
आफ्नै गर्नु राम्रो, आफ्नै काम गर्न राम्रो, आफ्नै खुसी, आफ्नै उसले हिँड्न पाइन्छ, आफ्नै तालले गरेर खान पाइन्छ। अर्को भयो अर्काले कराउँछ ओर्छ गाली गर्छ, त्यही भएर त म निक्लेको।
भनेपछि तपाईँ सिन्धुपाल्चोकबाट आउँदाखेरिको कामभन्दा यसमा खुसी हुनुहुन्छ?
धेरै खुसी। अर्काकोमा त अब पाहुना आउँछन् रातिको 1 बजीसम्म रक्सी खान्छन् बस्छन्, त्यहाँ खट्नु पऱ्यो गर्नु पऱ्यो, अर्काले के गर भन्छ त्यहाँ तुरुन्तै उठ्नु पऱ्यो बिहान, गाली खाइन्छ अलिकति काम बिगाऱ्यो भने। आफ्नो काममा भए स्वतन्त्र छु भन्ने जस्तो लाग्छ।
खुसी लाग्यो दिदी तपाईँसँग कुराकानी भएर। हामी कुराकानीको अन्तिममा छौँ। यो अन्तिममा तपाईँ जस्तै महिलाहरू थुप्रै हुनुहुन्छ देशभरि होइन, अब संसारैभरि भनौँ न, त्यस्तो महिलाहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ आफूभित्र क्षमता हुँदा हुँदै पनि चिनेर बस्नु भएको छैन, एकदम भाग्य अनि किस्मत होइन, त्यो लेखामा भर परेर बस्नुहुन्छ, बसिरहनु भएको पनि छ थुप्रै महिला दिदीबहिनी हामी देख्छौँ।
हजुर।
त्यस्तो महिलाहरूलाई तपाईँ एउटा उदाहरणीय महिला हो, तपाईँको तर्फबाट भन्नु पर्यो भने के भन्नुहुन्छ?
हजुर। म चाहिँ भन्न चाहन्छु उहाँहरूलाई, अब बल छँदा शक्ति छँदा गर्नुहोस् काम, अल्छी नमान्नुहोस्, सुतेर नबस्नुहोस्, गरेर खानुहोस्, गर्दाखेरि राम्रो हुन्छ। घरमा कमाउने आफ्नो बुढै भए पनि कमाउने मान्छे हुँदा पनि गरेर ल्याउँदा राम्रो हुन्छ। आफूले गर्दाखेरि कसैले हेप्न सकिँदैन, कसैले बोल्न सक्दैन, आफूले गरेपछि राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ।
धन्यवाद कुराकानीको लागि समय दिनुभयो, तपाईँको आफ्नो जीवनको भोगाइहरू हामीलाई सुनाउनु भयो।
हजुर,
अझै धेरै राम्रो तपाईँको जीवनमा हुँदै जाओस्, राम्रो व्यवसायी, फलफुल व्यवसायी बन्दै जानुहोस् तपाईँ। योभन्दा अझै अर्को पेसा पनि भोलिका दिनमा हुन नसक्ला भन्न सकिँदैन होइन। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी चाहिँ छुट्टिन्छौँ।
धन्यवाद।